नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज अर्थात् वैशाख 14 गते 2083मा अर्थ मन्त्रालयले चाहिँ नेपालको वर्तमान आर्थिक स्थिति पत्र भन्दै नाम चेन्ज गरेको छ। यसलाई श्वेत पत्र भनेर पनि भन्छन् अथवा नेपालको अहिलेको सिचुएसन के छ भनेर पनि भन्छन् यसलाई, होइन। सामान्यतया नयाँ सरकार आउँदाखेरि पहिलेको सरकारले हामीलाई के अवस्था दिएर गयो त भनेर चाहिँ यो यसले प्रेजेन्ट गरिरहेको हुन्छ, ताकि चाहिँ पछि आफूले केही राम्रो गर्यो भने मलाई दिँदाखेरि अर्थतन्त्र यो अवस्थामा थियो, मैले यो गरेर गएँ भन्ने हिसाबले एउटा कम्पेरिजन पनि गर्नलाई सजिलो होस् भनेर पनि यो श्वेतपत्र चाहिँ जारी गरेका हुन्छन्। तर श्वेतपत्र हामी अब जो चाहिँ अलिकति पढ्न लेख्न रुचाउनेहरूको लागि, जाँच दिनेहरूको लागि चाहिँ यसले चाहिँ अहिलेको वर्तमान आर्थिक स्थिति चाहिँ थाहा पाउन सकिने हुनाले यो डकुमेन्ट 30 पेज जतिको छ। सो एकदमै ब्रिफ, यसमा चाहिँ इकोनोमिक च्यालेन्जेसहरू पनि पढ्न सकिन्छ तपाईँहरूले, त्यसलाई त्यसरी पनि युटिलाइज गर्न सकिन्छ। त्यो हुँदाखेरि it would be useful कि। अब यसमा चाहिँ टेबल अफ कन्टेन्टको कुरा गर्दाखेरि कसरी यसलाई लेखिएको छ भने भूमिका भनेको चाहिँ सुरुमा अर्थमन्त्रीले केही भनेका कुरा हुन्, त्यसपछि अन्तर्राष्ट्रिय स्थिति, आर्थिक वृद्धि तथा उत्पादनको संरचना, बचत लगानी, राजस्व परिचालन, रिसोर्स मोबिलाइजेसन, बजेट र खर्चको संरचना, सार्वजनिक ऋण, वित्तीय सङ्घीयता, वैदेशिक सहायता, यी सबै जुन यी टपिकहरू छन् नि, मुद्रास्फीति, विनिमय दर, वित्तीय क्षेत्र, बाह्य क्षेत्र, पूर्वाधार विकास, शिक्षा र स्वास्थ्य, जलवायु परिवर्तनको प्रभाव, कर असमानता, यी जुन यतिका पोइन्टहरू छन् नि, यो 18 नम्बर पोइन्टसम्म चाहिँ यो भनेको यिनीहरूमा चाहिँ करेन्ट सिचुएसन दिएको हुन्छ कि करेन्ट सिचुएसन दिएको हुन्छ, करेन्ट सिचुएसन अथवा यो भनेको अहिलेको स्थिति भनेर दिएको हुन्छ। अनि यी दुईटामा चाहिँ त्यसो भए अबका अवसरहरू के हुन् त, अथवा अब ती जुन अवसरहरू छन् तिनलाई क्यापिटलाइज गर्नको लागि चाहिँ सम्भागका क्षेत्रहरू रूपान्तरणको लागि, ट्रान्सफर्मेसनको लागि सम्भागका क्षेत्रहरू के हुन् भनेर चाहिँ यी दुईटा पोइन्टमा दिएको छ, होइन। सो हामी एउटा एउटा पोइन्ट पढेर पढ्नेछु, एउटा एउटा पोइन्टको छोटो छोटो, जस्तो अन्तर्राष्ट्रिय परिवेशमा नेपालको स्थितिको एउटा भिडियो यसरी बनाएर चाहिँ हामी भिडियो बनाउनेछौँ। यो मैले आफैले पनि पढ्न बाँकी छ, त्यो हुँदाखेरि म आफै पढ्नेछु, आफैको लागि पनि पढ्दै गर्दाखेरि तपाईँहरूलाई पनि युज होला भन्ने हिसाबले चाहिँ मैले पढ्दै गर्दा भिडियो पनि रेकर्ड गरिहालेको है। सो अन्तर्राष्ट्रिय परिवेशमा नेपालको स्थिति भन्ने भयो। अब WRLD world outlook अथवा वर्ल्ड इकोनोमिक सिचुएसनमा चाहिँ नेपालको स्थिति कस्तो छ त, नेपाललाई त्यसलाई कसरी इम्प्याक्ट पार्न सक्छ त। हेर्नु त, अब यो च्यालेन्जेस अफ इकोनोमी सोध्ने हो भने पनि पछिल्लो समयको विश्व भूराजनीतिक तनाव र विशेष गरी मध्यपूर्व पनि कहाँ भइरहेको छ, अमेरिका र इजरायल एउटातिर, अनि त्यतातिर चाहिँ तपाईँको इरान, अनि एक किसिमको चाहिँ त्यहाँ तनाव भइरहेको छ। त्यो तनावको कारणले नेपालको अर्थतन्त्रमा बहुआयामिक चुनौतीहरू थपिने देखिएको छ। पश्चिम एसियाको 15 मुलुकमा कार्यरत करिब 17.5 लाख नेपाली, हेर्नुहोस् त, यो तपाईँको पश्चिम एसियाको यो साउथ एसियामा का 15 मुलुकहरू जुन चाहिँ मिडल इस्टका अझ धेरै जसो तपाईँको ती देशमा काम गर्ने 17.5 लाख नेपाली कामदार र कुल विप्रेषणको 37.4%। हेर्नुहोस् त, तपाईँको डेटा कति राम्ररी दिएको छ। हामी कसरी इम्प्याक्टेड हुन्छु त यो इरान अथवा अमेरिका अथवा इजरायलको यो तनावको कारणले भनेर भन्नु पर्दाखेरि कसैले सोध्यो भने हाम्रो विदेशमा गएका डायस्पोराहरूमध्ये 17.5 लाख चाहिँ त्यो क्षेत्रमा छन् र तिनीहरू जुन हाम्रो रेमिट्यान्स आउँछ सत्र अठार सय, पन्ध्र सोह्र सय अर्बको हो, त्यो रेमिट्यान्सको 37.4% चाहिँ त्यो ठाउँबाट आउँछ, त्यो क्षेत्रबाट आउँछ। यस क्षेत्रको अस्थिरता, अब त्यसो भइसकेपछि यस क्षेत्रको अस्थिरताले वैदेशिक रोजगारी र विदेशी मुद्रा सञ्चितमा प्रत्यक्ष जोखिम निम्त्याएको छ। द्वन्द्वका कारण आपूर्ति श्रृङ्खलामा, सप्लाई चेनमा अवरोध आउँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एक महिनामै करिब 60%, ओ my God, 60%ले वृद्धि भई आन्तरिक मूल्यमा समेत चाप परिसकेको छ। यसका साथै रासायनिक मल, हेर्नुहोस् है, मैले एउटा अस्ति स्ट्रेट अफ हर्मुजको बारेमा भिडियो बनाउँदाखेरि पनि बनाएको थिएँ। रासायनिक मल जुन केमिकल फर्टिलाइजर छ, केमिकल फर्टिलाइजर आउने पनि त्यहीँबाट हुने हुन्छ। सो रासायनिक मलमा निर्भर नेपाली अर्थतन्त्रलाई यसले थप प्रभावित तुल्याउने देखिन्छ। यस क्षेत्रबाट हुन सक्ने वस्तु व्यापार निर्यात त्यो क्षेत्रमा 2% हुन्छ, आयात त्यो क्षेत्रबाट 5% हुन्छ र त्यो क्षेत्रबाट चाहिँ टुरिज्म पनि आउने रहेछन् 1.5%।
तुलनात्मक रूपमा कम देखिए तापनि दोहा, दुबई र अबुधाबी जस्ता प्रमुख अन्तर्राष्ट्रिय ट्रान्जिटहरू प्रभावित हुँदा, हेर्नुहोस् त, यहाँ पर्यटन चाहिँ यहाँबाट 1.5 मात्र आउन सक्छ, निर्यात पनि 2% मात्र हुनसक्छ, आयात पनि 5% मात्र त्यो ठाउँबाट हुनसक्छ। तर यो सबै गर्दाको लागि चाहिँ त्यो ट्रान्जिट हुन्छ नि, जुन प्लेनबाट हुने, फ्लाइ रुटबाट हुने ट्रान्जिट चाहिँ फेरि यो दोहा, दुबई, आबुधाबी जस्ता प्रमुख अन्तर्राष्ट्रिय ट्रान्जिटहरू प्रभावित हुँदा समग्र पर्यटन क्षेत्र र वैदेशिक व्यापारमा गम्भीर प्रतिकूल असर पर्ने देखाउँछ। तिन चार चारवटा डाटा, 15 मुलुक साउथ एसियाका, मिडल इस्टका, 17.5 लाख नेपाली, रेमिट्यान्सको 37.4%, अनि यसको कारणले तेलमा 60% वृद्धि होइन अहिलेको सिचुएसन है। अनि अब अर्को भनेको हाम्रो अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि हाम्रो जुन एफएटिएफ छ, फाइनेन्सियल एक्सन टास्क फोर्स, त्यसले चाहिँ नेपाललाई चाहिँ इन्क्रिजिङ मोनिटरिङमा अथवा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा नेपाललाई यो तपाईँको इन्क्रिजिङ मोनिटरिङ भने पनि यसलाई ग्रे लिस्ट भनेर भनिन्छ, ग्रे लिस्टमा परेको छ। वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्सले 2081 फागुन 1 गतेदेखि हो है, कहिलेदेखि परेको भने 2081 फागुन 1 गतेदेखि नेपाललाई grey list jurisdiction under increase मोनिटरिङमा राखेसँगै अन्तर्राष्ट्रिय जगतमा मुलुकको वित्तीय विश्वसनीयतामाथि प्रश्न उठेको छ। एफएटिएफले औँल्याएका 16वटा रणनीतिक क्षेत्रमा सुधारका लागि नीतिगत प्रबन्धहरू गरिए तापनि ती प्रावधानको अर्थपूर्ण कार्यान्वयन र नतिजामुखी प्रगति लक्ष्य रूपमा हुन सकेको छैन। कानुनी र नीतिगत सुधार भए, एक्ट्स एन्ड रुल्स चाहिँ बनाइयो, एक्ट रुल्स रेगुलेसन चाहिँ बनाइयो, तर तिनीहरूको चाहिँ कार्यान्वयन भएन, इफेक्टिभनेस, इफेक्टिभ कार्यान्वयन, इफेक्टिभ इम्प्लिमेन्टेसन भएन। कानुनी र नीतिगत सुधार भए पनि ठोस नतिजा र प्रभावकारी कानुनी कारबाहीको अभावले गर्दा अन्तर्राष्ट्रिय समुदाय नेपालको वित्तीय सुरक्षा र पारदर्शिताका प्रयासप्रति विश्वस्त हुन अझै बाँकी रहेको देखिन्छ। जसले गर्दा आगामी दिनमा वैदेशिक व्यापार, लगानी र अन्तर्राष्ट्रिय बैङ्किङ कारोबारमा थप अडचन आउन सक्ने चुनौती रहेकोलाई सम्पत्ति शुद्धिकरणको कार्य प्रभावकारी रूपमा रोक्न आवश्यक छ है। यहाँ सम्पत्ति, अस्ति त्यो एउटा न्युज भाइरल भइरहेको छ नि, सम्पत्ति शुद्धिकरण रोक्ने, सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा। सम्पत्ति हाम्रो लक्ष्य चाहिँ के हुन्छ भने कुनै पनि देशको सम्पत्ति शुद्धिकरण नहोस्, सम्पत्ति शुद्धिकरणलाई चाहिँ रोक्नुपर्छ, सम्पत्ति शुद्धिकरण चाहिँ हुन दिनु हुँदैन भन्ने हुन्छ कि। त्यो हुँदाखेरि सम्पत्ति शुद्धिकरण निवारण भनेर भन्छ नि, सम्पत्ति शुद्धिकरण कार्य प्रभावकारी रूपमा रोक्न आवश्यक छ। अर्को भनेको हामी एलडिसीमा छौँ, कम विकसित मुलुक, लिस्ट डेभलप्ड कन्ट्रिजबाट डेभलपिङ कन्ट्रिजमा परिणत हुँदैछु 2026सम्म। नेपाल अति कम विकसितबाट least developed countries, least DEVELOPED developed कन्ट्रिजबाट अब हामी विकसशील राष्ट्र भनेको डेभलपिङ कन्ट्रिजमा चाहिँ DEVELOPING developing कन्ट्रिजमा चाहिँ हामी स्तरोन्नति, अपग्रेड हुँदैछु। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने चरणमा रहे तापनि यसलाई दिगो बनाउनु चुनौती छ। आगामी हामी कहिलेदेखि जाने? 24 नोभेम्बर 2026बाट, 24 नोभेम्बर 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन नेपाल योग्य छ भनेर भनिसकिएको छ। विकास यात्राको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। अब हामी कोही पनि मान्छे चाहिँ अब एकदम गरिबबाट धनी हुनु त राम्रो कुरा हो नि, धनी हुने पाथमा जानु त एकदम राम्रो कुरा हो। कोसेढुङ्गा भए तापनि यस स्तरोन्नतिलाई दिगो बनाउनु पर्नेछ। संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार नेपालको मानव सम्पत्ति सूचकाङ्क चाहिँ 77.58, न्यूनतम थ्रेसोल्ड 66 मात्र छ। हेर्नुहोस् है, न्यूनतम जुन मिनिमम छ त्यो 66 छ, तर हामी अलरेडी 70.58 भइसकेको छ। सो हामी राम्रो अवस्थामा छौँ। आर्थिक एवं वातावरणीय जोखिममा 29.93, हाम्रो अधिकतम थ्रेसोल्ड 32 थियो, 32भन्दा कम भयो भनेपछि हामी अपग्रेड हुन सक्छौँ भन्ने हो। 32 चाहिँ म्याक्सिमम हुँदा हुँदै पनि हामी 28.96 मात्रै छौँ। त्यो हुँदाखेरि हामी यो हिसाबले पनि हामी यो पनि एचिभ गरेका छौँ। अङ्क प्राप्त गरी सुरक्षित स्थान बनाए पनि प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने पछाडि छ भनेको तपाईँको त्यो थ्रेसोल्ड त कटेको हो। सन् 2025सम्म नेपालको प्रति व्यक्ति आय केवल 1404 अमेरिकी डलर मात्र पुग्नुले छिमेकी मुलुकहरूको तुलनामा हामी आर्थिक आधारमा कमजोर रहेको पुष्टि गर्छ। यो थ्रेसोल्ड त कटेको या थ्रेसोल्डको बारेमा चाहिँ दिएको छैन होइन, तर त्यो जस्तो यहाँ चाहिँ हामी कम्फर्टेबल सिचुएसनमा छौँ नि, त्यो कम्फर्टेबल सिचुएसनमा चाहिँ छैनौँ भन्ने कुरा हो। अझ तपाईँको थ्रेसोल्डकै कुरा गर्ने हो भने यो तिनवटा मध्ये दुईवटा मात्र हामीले कटाउँदाखेरि चाहिँ हामी लिस्ट डेभलप्ड कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ जान सक्छौँ। तर त्यो मध्ये एकदमै स्ट्रङ भनेको त हामी धनी भयो भने त सबै कुराहरू अरू दुईवटा कुराहरू त हुन्थ्यो नि त भन्ने हो नि त। त्यो हुँदाखेरि अरू दुईवटा चाहिँ भयो, तर मेन जुन पर क्यापिटा इन्कम चाहिँ त्यो चाहिँ हाम्रो त्यति राम्रो छैन। एउटा चाहिँ त्यो लिमिट पार गरे पनि त्यो हुँदाखेरि त्यहाँ चाहिँ हामी अलिकति कमजोर छौँ भन्ने हो। अमेरिकी डलर मात्र पुग्नुले छिमेकी मुलुकहरूको तुलनामा हाम्रो आर्थिक आधार कमजोर रहेको पुष्टि गर्छ। आर्थिक सामर्थ्य र आय स्तर विकासशील राष्ट्रको तहमा, विकासशील भनेको डेभलपिङ राष्ट्रको तहमा नपुगी स्तरोन्नति हुँदा अन्तर्राष्ट्रिय व्यापारमा प्राप्त ड्युटी फ्री, कोटा फ्री, अब यसका घाटाहरू छन् डेभलपिङ कन्ट्रीमा जाँदा हाम्रा ड्युटी फ्री, कोटा फ्री जस्ता जुन हाम्रा छुटहरू, वेभरहरू हुन्थे ती सहुलियतहरू गुम्ने, सहुलियतपूर्ण वैदेशिक सहयोगमा पनि कमी आउने, हाम्रो अहिले 1% त्यसै परी लोनमा इन्ट्रेस्ट नै हुन्थेन, ती कुराहरू पनि अब जोखिममा हुने भयो। त्यसो हुँदा अत स्तरोन्नति पछिको अवस्थालाई व्यवस्थापन गर्न अर्थतन्त्रलाई थप प्रतिस्पर्धी, कम्पिटिटिभ, उत्पादनमुखी र उत्थानशील बनाउन अबको आवश्यकता रहेको छ। हेर्नुहोस् है, तिनवटा डाटा यहाँ पनि हाम्रो मानव सम्पत्ति सूचकाङ्कमा चाहिँ 77.58, न्यूनतम कति हो? 66। आर्थिक एवं वातावरणीय जोखिम म्याक्सिमम कतिभन्दा कट्नु हुँदैन? 32भन्दा कट्नु हुँदैन। हामीसँग कति छ? 28.96। र पर क्यापिटा इन्कम 1404 डलर, 25-26मा अलिकति अहिले बढिसकेको छ है। तर यी हुँदाहुँदै पनि हाम्रो इकोनोमिक चाहिँ अलिकति कमजोर भएको हुनाले यहाँनिर हामी अलिकति समस्यामा छौँ भन्ने कुरा हो। अनि अब सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गर्दाखेरि दिगो विकास लक्ष्य हासिल गर्ने दिशामा अपेक्षित प्रगति हासिल गर्न सकिएको छैन। सन् 2022सम्मको तथ्याङ्क हेर्दा निर्धारित लक्ष्यको केवल 41.7%हरू, कति छन् हाम्रा गोल्सहरू, तीमध्ये 41.7% मात्र प्रगति भएको छ भने अहिलेकै गतिमा अगाडि बढ्दा सन् 2030सम्म कुल लक्ष्यको 60.5% मात्र प्रगति हुने प्रक्षेपण गरिएको छ। विशेष गरी आर्थिक वृद्धि र रोजगारीसँग जोडिएका सूचकहरूमा निकै कमजोर उपलब्धि देखिएको छ। बाँकी अवधिमा यी लक्ष्य पूर्ण रूपमा भेट्टाउन औसत 7 खर्ब 55 अर्ब रुपियाँ अतिरिक्त लगानी, तपाईँको एडिसनल इन्भेस्टमेन्ट चाहिनेछ। कति? 7 खर्ब 55 अर्ब भनेको 755 बिलियन चाहिँ तपाईँको हाम्रो इन्भेस्टमेन्ट चाहिनेछ बाँकीका तपाईँका सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू चाहिँ एचिभ गर्नको लागि। अब भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्ष कमजोर छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने जुन संस्था छ त्यसले सन् 2025मा सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क सिपिआई अनुसार नेपालले 100 पूर्णाङ्कमा केवल 34 अङ्क मात्र प्राप्त गरेको छ। 100मा 34 पूर्णाङ्क प्राप्त गरेको छ। यो भनेको के हो भने तपाईँको कुल 182 देशको चाहिँ मापन हुन्छ, त्यसमध्ये हामी 109 के लास्टै पुछारतिर छौँ। 109 स्थानमा रहनुले सार्वजनिक क्षेत्रमा व्याप्त अनियमितता र यसलाई रोक्न राज्यको नियामक निकायहरूबाट कमजोर प्रभावलाई देखाउँछ। र यस्तो स्थितिमा मुलुक, हेर्नुहोस् है, यहाँ पनि दुईटा डेटा छन्। हामीले 100 पूर्णाङ्कका 34 पूर्णाङ्क हासिल गऱ्यौँ, हामी 182 मध्ये 109 स्थानमा छौँ। भनेपछि हाम्रो देशमा अनियमितता र भ्रष्टाचार एकदमै बढी छ भन्न खोजेको। अब मानव विकासको क्षेत्रमा चाहिँ क्रमिक सुधार चाहिँ भएको छ, तापनि प्राप्त उपलब्धि अझै सन्तोषप्रद छैन। मानव विकास प्रतिवेदन 2025 अनुसार नेपाल मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा 0.622 अङ्क प्राप्त गर्दै विश्वको 193 देशहरूमध्ये 145औँ स्थानमा कायम गरेको छ अरे। यसले नेपाल अझै पनि विकासोन्मुख चरणमै रहेको र छिमेकी तथा अन्य उदयमान राष्ट्रहरूको तुलनामा पछाडि परेको देखाउँछ। विशेष गरी स्वास्थ्य सेवामा पहुँच, शिक्षाको गुणस्तर र प्रति व्यक्ति आय जस्ता जीवनस्तरको आधारभूत आयामहरूको व्यापक सुधारको खाँचो देखिएको छ। अब अर्को सार्वभौम साख मूल्याङ्कन भन्ने छ जुन होइन तपाईँको कन्ट्रीको रेटिङ, पुरै तपाईँको कन्ट्रीको रेटिङलाई सुधार गर्दै नेपालको साखलाई लगानी योग्य श्रेणीमा चाहिँ लैजानु पर्नेछ। पछिल्लो साख मूल्याङ्कनले क्रेडिट रेटिङ हुन्छ होइन, अथवा तपाईँको त्यो कन्ट्रीको रेटिङ हुन्छ, मूल्याङ्कनले मुलुकको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय वित्तीय बजारमा औसत तर स्थिर स्तरमा स्थापित गरेको छ। नेपालको रेटिङ के छ भन्ने यहाँ हेर्नुहोस् है। सन् 2025मा गरेको मूल्याङ्कनमा नेपालले अघिल्लो वर्ष जस्तै बिबी माइनस, के हो त नेपालको रेटिङ? बिबी माइनस स्कोर र स्टेबल परिदृश्य कायम रहेको छ। यसको अर्थ नेपालको अर्थतन्त्र लगानीका लागि मध्यम जोखिमयुक्त, यहाँ चाहिँ अलिकति अलिकति जोखिम छ भने स्पेकुलेटिभ ग्रेड भए तापनि मुलुक आफ्नो ऋण दायित्व पुरा गर्न सक्षम छ र आर्थिक सूचकहरू सन्तुलित छन् भन्ने हो। यो रेटिङ नेपालका लागि एक सकारात्मक प्रस्थान बिन्दु हो, जसले वैदेशिक लगानी भित्र्याउन र अन्तर्राष्ट्रिय मञ्चमा वित्तीय विश्वसनीयता कायम गर्न मद्दत पुर्याउँछ। तर मुलुकलाई उच्च लगानी योग्य श्रेणीमा पुर्याई वैदेशिक लगानी आकर्षित गर्न व्यापक आर्थिक सुधार र स्थायित्व, सुशासन र संरचनात्मक सुदृढीकरण गर्न आवश्यक छ भन्दै यतिका यहीँ तपाईँका लगभग सातवटा पोइन्ट चाहिँ के को बारेमा छन् त भन्दा अन्तर्राष्ट्रिय परिवेशमा नेपालको स्थितिको बारेमा छन् है। यसपछि हामी अर्को पोइन्टको बारेमा कुरा गर्नेछौँ। अब त्यसको लागि आगामी भिडियो, आगामी भनेको यो तपाईँको प्लेलिस्टमा भएको अर्को भिडियो हेर्नु होला है।